आज चिकन र खाना खाने कम्पिटिसन बाउ छोराको, कसले जित्छ हेर्नु होला है त। Thank you. Hello नमस्ते, my YouTube च्यानलमा स्वागत छ। अनि आजको भ्लगमा चाहिँ टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला सबैजनाले। सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला है त। ओके बाई बाई छ सबैजनालाई। अनि आजको मेरो भ्लग चाहिँ म चाहिँ अब अफिसबाट निक्लिसकेको छु होइन, नाइट ड्युटी गरेर घर जाँदैछु। अब घर गएर नाइट ड्युटी गरेर आएको, रातभरि सुत्या होइन, घर जान्छु। अनि बाटोमा निक्लिसकेको छु, घर जान्छु। घर गएर के के गर्छु हेर्दै जानु होला है त। बाटोको अवस्था चाहिँ नि यही हो, बिहान पानी परेको छ हल्का। म चाहिँ अफिसबाट निक्लिसकेँ र सरर जाँदैछु घर। घर पुगिसकेपछि मेरो दिनचर्या सुरु हुन्छ। बिहान उज्यालो भइसकेपछि ड्युटी सिद्ध्याउने, घर जाने, के के गर्छु त, आजको दिन मेरो कसरी बित्छ त्यो सबै यो भ्लगमा देखाउनेछु, यो भिडियोमा देखाउनेछु र तपाईँहरूले चाहिँ हेरिदिनु होला सबैजनाले। इन्टरटेनमेन्टको लागि, रमाइलोको लागि बनाएको हो, कुनै त्यस्तो उद्देश्य छैन। मेरो चाहिँ भिडियो एकदमै रमाइलो र इन्टरटेनमेन्ट र सन्देशमूलक। मेरो आजको भिडियोमा के के हुन्छ त सबैजनाले गएर हेरिदिनु होला है त। जाँदैछु जान त, अब बाटोमा के के हुन्छ हेर्दै जाऊँ होइन। यहाँ चाहिँ रातो लाइट, ट्राफिक लाइट बलिरहेछ, हेरौँ। यो चाहिँ अब यस्तै हो, यो बिहान बिहान पिटी खेल्ने हाम्रो टोलीहरू यस्तै हुन्छ। पिटी खेल्ने, टक्क घर जाने, नाइट ड्युटी गरेर आउँदैछु म चाहिँ, जाँदैछु घर। नाइट ड्युटी गरेर घर जाने, अनि चाहिँ कसो के गर्ने, कसरी गर्ने, यही हो मेरो दिनचर्या। अब बिहान ड्युटी सिद्ध्याएर घर गयो, बाटोमा अनि बाटोको दृश्य यही हो। अब यहाँ चाहिँ मनमोहक दृश्यहरू यहाँबाट हेर्दाखेरि चाहिँ दायाँ पनि बायाँ पनि रुख बिरुवाहरू एकदम मनमोहक, एकदम राम्रो, एकदम सुन्दर लाग्छ होइन। बालेन सिटी सहर, काठमाडौँ सहर देख्दा लाग्छ रहर, हेर्दा लाग्छ रहर, बालेन सिटी काठमाडौँ सहर। जाँदैछु म घर, सर र लाएर हेरौँ। यो चाहिँ कोटेश्वर आइपुग्यो होइन। यहाँ पनि त्यति खासै जाम छैन, बिहानको टाइम हो, त्यति साह्रो जाम हुँदैन बिहान। कहिलेकाहीँ त जाम हुन्छ फेरि, कहिलेकाहीँ चाहिँ हुन्न। आज चाहिँ खासै छैन। यहाँ पानी परिरहेछ हल्का, सिम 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 पानी, भुसुसु पानी आइरहेछ क्या, भुसुना जस्तो कस्तो पानी आइरहेछ, त्यही भएर हो। ल अब यहाँबाट अगाडि लागेपछि यस्तै यस्तै छ, चल्दैछ। यो चाहिँ स्कुल बस हो, पुरा हात्तिएर आएको छ। अनि हामीले स्लो गऱ्यो, ऊ साइडमा आफ्नो साइडमा गयो, हामी अगाडि लाग्यो।
गरेन भने आचारको पालना गर्नै कोही व्यक्तिले गरेन भने त्यो आफूलाई क्षति हो, आफूलाई त क्षति गर्छ अरूलाई क्षति पुऱ्याउँछ क्या।
सवारी साधन चलाउँदाखेरि एकदमै हेरेर विचार गरेर चलाउनु पर्ने हुन्छ।
त्यही हो मेरो विचार चाहिँ त्यही हो क्या। हाँसी खानु मजा बिराएको।
ठिकै छ, रमाइलो छ। किप वाचिङ, सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब लाइक कमेन्ट सेयर सबैजनाले गरिदिनु होला। अगाडि बढ्ने साथ छ, साथ सपोर्ट आउँछ होला, सपोर्ट गरिदिनुहोस्, सबैको सपोर्टको खाँचो छ है। जडीबुटी चोक, जडीबुटी चोकबाट अगाडि गइसकेछ होइन। जडीबुटी चोकबाट अगाडि लागिसकेपछि टक्क यहाँ सल्लाहगारीबाट सर अब यहाँ चाहिँ मेरो घर जाने बाटो यही हो। म घर आइपुग्ने पुग्नै पुग्नै लागेको छु, केही समय बाँकी छ घर आइपुग्नलाई। घर आइसकेपछि के हुन्छ त, हेर्दै हेरिराख्नुहोस् है, हेर्दै हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् यहाँ के हुन्छ। घर आइसकेपछि के अवस्था हुन्छ, मैले के के गर्छु, आजको दिनचर्या मेरो कसरी बित्छ। आज चाहिँ टक्क लाएर आज चाहिँ मेरो बुढीले चाहिँ टक्क चिकन लिएर आउनु भनेर भनेको थियो। अनि 1 किलो चिकन लिएर जाने, हामी 3जनाको परिवार छौँ। 3जनाको परिवारमा 1 किलो चिकन लिएर जाने हामी, मेरो श्रीमती, छोरा र म, हामी 3जना हो। मस्तसँग बनाउने हो।
अनिखेर चाहिँ मैले चिकन पनि लिएर आइसकेको छु, मस्तसँग बनाउने खाने अनि त्यस पछाडि चाहिँ रमाइलो गर्ने, मजाले मस्त खाने हो। आज रमाइलो गर्ने हो, मस्त खाने हो। किप वाचिङ। घर आइसक्यो म, घर आएर चिकन पाके पनि सक्यो। मेरो छोराले चिकन खाँदैछ, धेरै खान्छु म बाबा भनेको छ, उसले धेरै खाँदैछ। अब उता खानासँग खाने सब्जी चाहिँ चिकन चाहिँ नि भइसक्यो होइन। अब खाना पनि रेडी भइसक्यो। अब टक्क लगाएर बाउ छोरा बसेर खाना खाने। बाबुले चाहिँ के भने चिकन कम्पिटिसन गरौँ बाबा भनेको छ, त्यही भएर उसलाई चिकन राखिदिएको छ। अब बच्चाको खुसीको लागि भए पनि चिकन कम्पिटिसन। अब मैले पनि खाना खान लागेँ। अब चिकन कम्पिटिसन हुन्छ बाबुको र मेरो। बाबु यतापट्टि साइडमा छ, उसलाई चाहिँ नदेखाउनु लाज लाग्छ भनेको छ, त्यही भएर नदेखाएको। म चाहिँ खाना खान लागेको छु। अब खाना खाने, त्यहाँ पर्दा के भएछ पर्दा मिलाउनु लागेको छु। खाना खाने, खाना खाइसकेपछि टक्क सुप चाहिँ दामी बनाएको छ हौ मेरो बुढीले होइन, लोकलको जस्तै सुप बनाएको छ। ब्रोइलर कुखुरालाई लोकल बनाएर खाने तरिका यो हो नि त भक्तपुरको नेवारको चलन। वाउ क्या दामी होइन, एकदम दामी भएछ, ल दामी भएछ होइन। मेरो मिसेसले पकाएको खाना आज चाहिँ दामी भएछ होइन। आफूले पकाएको बेला कहिलेकाहीँ मिठो नमिठो लाग्छ कि आफैले पकाएर आफैले खाँदाखेरि। बुढीले पकाएर दियो भने एकदम किप वाचिङ मिठो मिठो लाग्छ होइन। त्यही भएर मस्त खाना खाइरहेछ मेरो बाबुले यतापट्टि खाइरहेछ। बाबु त्यहाँ खाइरहेछ। बाबा र म कसले जित्ने भनेर ऊ कम्पिटिसनमा छ मेरो छोरो होइन, खाँदैछ। अब बच्चाको लागि, बच्चाको खुसीको लागि भए पनि हामीहरूले गर्नै पर्ने हुन्छ। मेरो सिद्धिसक्यो, बाबुले बाबा फर्स्ट भयो म सेकेन्ड भयो भनिरहेछ बाबुले चाहिँ होइन। बाबा फर्स्ट, बाबु खाइरहेछ। अनि त्यस पछाडि चाहिँ अब स्कुल जानलाई पुर्याउन जान लाग्यो म। आमा छोरा एउटै स्कुल जान्छ, त्यो भएको भएर म चाहिँ खाना खाइसकेर अब स्कुल छोड्न जाँदैछु। बाबुलाई स्कुल छोडेर आउँछु, स्कुल छोड्न जाँदैछु। स्कुल छोड्नलाई चाहिँ टाढै छ, जहाँ हिँडेर गयो भने 1 घन्टा लाग्छ, अब बाइकमा गयो भने 15-20 मिनट लाग्छ। अनि यहाँ स्कुल पुर्याएर टक्क लाएर म चाहिँ स्कुल अब आज बच्चाहरूलाई बुक धेरै हुन्छ, अहिलेको स्कुलको अब बुक धेरै हुन्छ। अब मेरो फुच्चे 3मा पढ्ने फुच्चेको अब बाबुको के अरे 9 10वटा कि 11वटा 12वटा कतिवटा बुक छ होइन। त्यो बुक बोकेर जान सक्दैन, धेरै गाह्रो हुन्छ। अनि अब कहिलेकाहीँ आफू घर बसेको बेलामा आफूले मैले पुर्याइदिन्छु होइन, लिन पुर्याउन पनि जान्छु, लिन पनि जान्छु होइन। अनि अब म घर नभएको बेलामा चाहिँ उनीहरू के अरे चाहिँ गाडीमा आउँछ आधा बाटो, आधा बाटो अटोमा आउँछ होइन। अनि त्यसरी आउँछ घर आउनलाई नि। अब बिहान म घर नहुँदाखेरि बिहान जाने पनि त्यो आधा बाटो अटोमा आधा बाटो गाडीमा गरेर जान्छ, स्कुल टाढा छ। त्यो भएर अब मेरो मिसेसको पनि जागिर त्यहीँ भएको भएर बाबुलाई पनि त्यहीँ हाले, अनि आमा छोरा सँगै जान्छ। त्यो हो बाटो यही हो। अब यो चाहिँ भक्तपुरको पान्तले मन्दिर हुँदै जान्छु म स्कुल चाहिँ, बाबुको स्कुलमा चाहिँ। अनि यो चाहिँ विश्व सम्पदाभित्र पर्छ नि त होइन। यहाँ चाहिँ अब जहाँ पायो त्यहीँ पार्किङहरू गर्न पनि पाउँदैन होइन। अनि अब गर्नु पनि पाउँदैन राम्रोसँग। अब गएर त्यहाँ गएर म छोडेर आउँछु। यो चाहिँ विश्व सम्पदाभित्र पर्छ क्या भक्तपुर जिल्लाको, त्यो भएर चाहिँ। अब अहिले त त्यति भिडभाड छैन, अब खाली छ, पसलहरू खोल्ने बेला त्यति भइसकेको छैन। बिहानको 8 बज्दैछ होइन, 8 8:30 हुँदैछ। अब त्यहाँनिर अब स्कुल चाहिँ आइपुग्नै लागेको छ होइन। म स्कुल छोडेर बाबुलाई छोडेर अनि फर्किन्छु। यहाँ अलिकति अगाडि हो। अब यहाँबाट चाहिँ बाबुको स्कुल पनि आइपुग्यो फाइनल्ली। अनि त्यस पछाडि चाहिँ अब स्कुल सिध्याएर बाबुलाई भरे लिन जाँदाखेरि चाहिँ अब मिल्छ मिल्दैन, अब लिन जाँदाखेरिको भिडियो हाल्न मिल्छ मिल्दैन, अब पाउँछु कि पाउँदिनँ, पानी पऱ्यो भने फेरि हुन्न। अब समयले साथ दिएछ भने हाल्नेछु होइन, नत्र अब बाबुलाई स्कुल छोडेर फर्केर आउँछु। अब चाहिँ फर्किने टाइम हुनै लागेको छ, ठ्याक्क गेटमा पुर्याएर फर्किन्छु। बाबुको स्कुल अहिले यहाँबाट लेफ्ट, यहाँबाट फर्किसकेँ म। पान्तलेको यो चाहिँ पान्तले मन्दिर है, कसलाई थाहा छ, यो पान्तले मन्दिर हो।
कसरी छ?
यतापट्टिको चाहिँ यो चाहिँ भैरवको मन्दिर हो।
हजुर,
यो चाहिँ ठुलो, एकदम ठुलो छ होइन, ठुलो मन्दिर छ।
यो के अरे घमौरोहरू आउने पानीमा मिसाएर नुहायो भने चट हुन्छ अरे कि।
अब यहाँबाट सरर आउँछु। अनि मैले चाहिँ एउटा पसलमा सामान लिन्छु क्या, यहाँनिर मलाई चाहिँ फिटकिरी चाहिरहेको हुन्छ, अनि फिटकिरी चाहिएको थियो।
अनि मुखमा घाउ आएको भने खोकल्यो भने, फिटकिरी पानीले खोकल्यो भने पत्तै दिनुहुने।
अनि त्यहाँ चाहिँ यो अङ्कलसँग चाहिँ मैले फिटकिरी लिएँ। त्यो पसलमा गएर हामी सधैँ सामान लिने पसल फिटकिरीहरू यताउता लिने, त्यहाँ गएर फिटकिरी लिएँ। फिटकिरी लिएर चाहिँ
यो चिसोको एलर्जीले कहिले नछोड्ने भयो।
लिएर म चाहिँ त्यहाँबाट फिटकिरी लिइसकेपछि निक्लिन्छु। निक्लेपछि अब फेरि म बाटोमा आउँदा आउँदै एउटा मलाई चाहिँ नाकको एलर्जी छ नि त होइन, नाकको एलर्जीको लागि औषधि लिन्छु। मलाई चाहिँ नि यो कहिलेकाहीँ फेरि भइरहन्छ क्या, बेला बेलामा भइरहन्छ यो एलर्जी। त्यो भएको भएपछि मैले चाहिँ 5 दिनको लागि औषधि लिएँ नाकको एलर्जीको लागि, अङ्कलले मुस्कुराउँदै दिनुभयो। त्यहाँबाट म लागेँ घरतिर। अनि अब चाहिँ फाइनल्ली घर जान लागेको छु। त्यो आन्टीले कताबाट भन्दै हुनुहुन्छ, म घर जान लागेको, बाबु छोडेर आएको भने। म चाहिँ फाइनल्ली घरतिर लागेँ। अब यहाँबाट चाहिँ घरतिर आउँछु म। यो यहाँ चाहिँ हाम्रो पुलमा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्छ, किनभने स्पिड कुदाउनु हुन्न, बच्चाहरू र बसहरू आइरहेको हुन्छ, त्यो ठेगान हुन्न। त्यहाँनिर पुल सानो छ कि, त्यो भएर अलिकति बेस्ट गर्नुपर्छ। Keep watching. Hello, म चाहिँ फाइनल्ली बाबुलाई स्कुल छोडेर घर आइसकेँ होइन। घर आइसकेपछि अब मेरो चाहिँ के हुन्छ भनेपछि अब खाना खाएर गएको हो, बाबुलाई स्कुल छोडेर आएको, म चाहिँ अब एकछिन आराम गर्ने हो र फेरि बेलुका नाइट ड्युटी जानुपर्छ म होइन। त्यही भएर अहिले चाहिँ मेरो आराम गर्ने टाइम हो। सबैजना like, comment, share, subscribe, support सबै गरिदिनु होला है त। Okay, bye bye. अब बाँकी अर्को नेक्स्ट भिडियोमा। Thank you, keep watching, subscribe सबैजनाले है त। Okay, bye bye.